दर्शकवृन्द, जेठी श्रीमतीको हत्या गरेर 5 वर्ष जेल बसेर गणतन्त्र दिवसको दिन आम माफी पाएका एमबहादुर कुमाल, जसले आफ्नै कान्छी श्रीमतीको चिरपत प्रहार गरेर विवस्त्र तरिकाले हत्या गरे।
पहिला बुढीलाई पनि मारेको हो, घाँटी चापेर बङ्गी बङ बाक्सिनले।
बाक्सिङले।
अँ ला।
यस्तो गर्नुभएको थियो र यस्तो गर्नुभएको थियो मम्मी। यो कपाल चाहिँ यता आएको थियो कि।
घनले यता यता हानेर।
दिउँसो करिब 2 बजेदेखि 5 बजेसम्म मकैबारीमा उनलाई लखेटी लखेटी छेद विच्छेद अवस्थामा कुटपिट गरे।
चोटफोट त यिनीमा त मेसैसित हो। यहाँबाट लाल परेबाट लिएर यता यता त्यो हानेको ठाउँ यहाँउदी कञ्चनमा बाक्सिनले।
उनलाई बेहोस बनाएर साँझको समयमा छिमेकीको घरमा आफ्नै श्रीमतीको शवलाई लगेर राखिदिएको अत्यन्तै दुःखद र डरलाग्दो घटना सार्वजनिक भएको छ।
भनेपछि पहिला पनि मारेर 5 वर्ष जेल बसे, अहिले आएर फेरि बिहा गरेर फेरि कान्छी मारे।
5 वर्ष जेल बैठ्यो। हजुर। अँ।
अब पिसाब गर्ने भन्दा तलदेखि खुन बगेको थियो।
लतारेको त हुँदै होइन के, त्यो आफै आइकी पनि होइन।
यस्तो गोलो छ अहिलेसम्म नि, डाम छ, खुनको रगतको डाम छ।
यो रगत हो,
हजुर।
अडाउन पठा अडाएर फेरि अगाडितिरबाट हान्नु त्यही लट्ठीले।
दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 5 को यो राता माता भन्ने स्थानमा आएका छौँ, जहाँ 14 वर्ष पहिला आफ्नै जेठी श्रीमतीको हत्या गरेको आरोपमा जेल गएका थिए र 5 वर्ष जेलमा बसिसकेपछि गणतन्त्र दिवसको दिन आम माफी पाएका एमबहादुर कुमालले घरमा आएर फेरि कान्छी श्रीमती विवाह गरेका थिए। तर 81 सामान्य घरायसी विवादका कारण आफ्नै श्रीमतीलाई छेद विच्छेद अवस्थामा कुटेर विवस्त्र तरिकाले चिरपत प्रहार गरी हत्या गरेर छिमेकीको घरमा शवलाई राखेको आरोप लागेको छ। दर्शकवृन्द, आखिर के हो त वास्तविकता, यो पुरा भिडियो हेर्नुहोला।
उहाँ धारासिन लगेर ड्याम कि ड्याम अघि र पछि हामीले यो कोदो के ठटाइएला त्यस्तै ठटायो। अर्को जनालाई पिटेर अर्को जनाको रिस गोसिनीमा परेको। यति लामो छ दाउरो।
त्यही दाउरो लाने
हजुर।
त्यहाँनिर अझैसम्म डाम छ।
टाम छ।
हजुर, यत्कैनिर है यस्तो बस्नु भएको थियो कि, यस्तो गरेर बस्नु भएको थियो। यस्तो गोलो छ अहिलेसम्म नि, डाम छ, खुनको रगतको डाम छ।
यो रगत हो।
हजुर हो, यत्कैनिरै बस्नु भएको थियो कि, हो, यत्कैनिर चाहिँ बस्नु भएको थियो, यस्तो गरेर यस्तो गरेर बस्नु भएको थियो कि।
मेरो त रोमनी कुमाल हो।
अनि झगडा गरेको देख्ने तपाईँ?
झगडा गरेको देखेको म हो, पिटेको देखेकै म हो। म माथि थिएँ। एक घन्टासम्म मैले केही भनिनँ। बिहोस पारिसकेपछि एक घन्टासम्म त अब गोसा गोसिनो कुरो हो अब भन्न पुगेँ। त्यसपछि बिहोस भइसकेपछि त हामी त गाउँ त गइन्छ नि। त्यसपछि ओए गोपाल यस्तो गर्ने न, मेरो गोसिनी हो भनेर लापरवाही नगर मैले भनिदिएँ। त्यसपछिबाट त मेरो गोसिनी हो, ए फल्ना मलाई फुर्से भन्नु, फुर्से पनि भन्छन् मलाई। बढी चोट परेको अन्तिम चोटमा ऊ त्यहाँ लगेर बोक्रो निसारेर घाँटी चापेर त्यसले चुल्ठामा छोपेर पछार्ने लतार्ने गर्यो।
ए पछान लतार पनि गरेको?
अँ।
मकै त धेरै भाँच्छ रहेछ
अँ, घाँटी चापेर बङ्गी बङ बाक्सिनले।
बाक्सिङले
अँ, लात्ताले। त्यसपछि यहाँबाट लतार्दै घिसार्दै लगेर त्यही पानीको धारासिन अँ धारामा बस्न पठाएर त्यो उतिसको लट्ठी हो, 1.5 मिटरको छ, नापेर लिएर जानुपर्छ सरहरूले।
पारि ढाडामा। ओए
त्यसैले ड्याम कि ड्याम पारेको छ।
1.5 मिटरको लट्ठीले ड्याम कि ड्याम?
लगभग 1.5 मिटर 3 हातै हुन्छ। त्यसैले ड्याम कि ड्याम पारेको छ। उता पल्टन्छन्, उताबाट उठाउँछ, यता पल्टन्छन्, अब छैन बाटो पुरुष जति।
उपाय छैन।
त्यसपछि फेरि यसो गरेर त्यही उसमा अडाउन अडाएर फेरि अगाडितिरबाट हान्नु त्यही लट्ठीले। त्यसपछि फेरि उता पल्टिन्, फेरि त्यही लट्ठीले बजायो पछाडितिरबाट। ढाडमा त्यहाँ यिनी यहाँ त
तपाईँ नहान्नु भन्नु भएन
मैले एक घन्टासम्म त भनिनँ।
किन?
मैले अब आफ्नो गोसा गोसिनी पनि केही होला भनेर अब 2 बजीबाट 5 बजीसम्म पिट्दाखेरि मान्छेको शरीर आउँछ। उहाँ खन्युको त्यो खन्युको बुटा उँभोतिरको बारीमा मैले मकै खन्थेँ। 2 बजे स्कुलबाट आएर, बैठकबाट आएर त्यहाँ 2 बजे आएको म स्कुलबाट, त्यहाँबाट त्यहाँ आएर मकै खनेँ। यस्तै मकै हल्लायो, मान्छे त कोही पनि छैन। त्यसपछि बाँदर होला हेरौँ भनेर हेरिराखेको छु उभिएर।
त्यसपछि दुई तिनवटा मकै भाँच्यो। त्यसपछिबाट त नाङ्गी छ, घरैको पो हो त, किन नाङ्गी छ, मकै खन्न लागेको होला, घाम भएर कपडा खोल्यो होला भने मैले। त्यसपछिबाट त पछिबाट त त्यहाँ लगेर लतार्दै पो ल्याउँछ त यहाँ।
ए
परान भए पो हुन्छ नि त्यो, परान त बाटो पुरुष गइसकेको थियो
त्यतिखेर दिउँसै चाहिँ गइसकेको थियो।
दिउँसै जो। त्यसपछि उहाँ लगेर त्यो बाटो पुरुष गइसकेपछि उहाँ धारासिन लगेर ड्याम कि ड्याम अघि र पछि हामीले यो कोदो के ठटाइएला त्यस्तै ठटायो।
कोदो ठटा जस्तो।
दुम दुम गर्ने मैले उहीँबाट सुने, म उहाँबाट झरिनँ। यहाँबाटको मैले भन्दाखेरि उहाँसम्म यो बारीको कुनासम्म मलाई झम्टिन गएको।
तपाईँलाई नआन भन्दाखेरि।
नहान भन्दाखेरि लापरवाही गर्नुहुन्न, आफ्नो गोसेनी हो भनेर यस्तो गर्निनँ भन्दाखेरि त्यसले मानेन। हे फुर्से, मेरो गोसेनीलाई जे गर्छु गर्छु, मेरो स्वास्नीलाई भनिदियो। त्यसपछि तेरो स्वास्नीलाई त गर, भोलि केही कुचो भइन् तिनी भनी तँ पर्ने हो कि हामी पर्ने हो, तँ पनि पर्ने हो हामी पनि पर्ने हो भन्दाखेरि झन्ने परिन्छ झन्ने परिन्छ। त्यहाँबाट म एक्लै थिएँ, यहाँ आउने उपाय भएन। त्यो फेरि छुरी लिएर हिँड्छ त्यसले। त्यहाँबाट अर्कोजनालाई पिटेर अर्कोजनाको रिस गोसेनीमा परेको, अर्कोजनालाई पिटेको ठाउँ बताइदिउँला अहिले।
ए अर्को जाना भन्नाले
त्यो धनबहादुर भन्ने नाम छ, त्यसको बारी आज त्यसको पनि त्यहाँ अलिकति मकै खन्न छ, त्यहीसित लड्दाखेरि मकै खन्न रहेको।
अनि हामीले सुनेको त्यो एमबहादुरले पहिलाको बुढीले नि मारेको पनि
पहिला बुढीलाई पनि मारेको हो।
हो
कहाँको घनले हानेर उनले बहिनी नानी हुन्, छोरी उनैको पहिलेकी बुढीको छोरी हुन् यिनी भर्खरकी।
हजुर,
घनले यता यता हानेर त्यहाँबाट आफू लगेर झुलाएको। त्यसरी अब सरहरू आउनुभयो, सरजिन दिमा धुइरो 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 गरेर गएर अनि सरजीवन दिइयो।
भनेपछि पहिलाकोले घनले हाने।
घनले हानेको घन चाहिँ सरहरू आएर घन तिनी सबै लानुभएको त हो नि त।
ए हो र। अनि कति वर्ष बस्यो जेलमा?
5 वर्ष,
5 वर्ष जेलमा बसे।
5 वर्ष भयो।
5 वर्ष
फेरि 5 वर्ष आएर पछि बिहा गरेको,
बिहा गरेको। पहिले
जेलबाट आएर बिहा गरेको?
यो घर जेलबाट आएर बनाएको हो, पहिलो थिएन।
ए पहिला थिएन।
यसको घर पहिला उहाँ माथि थियो, माथिको भत्कियो जेठी आइमीसितको।
ए
त्यस पछिल्लो घर उहाँ त्यो आँपको बुटा उतातिरको हो, त्यहाँ हो जेठीलाई मारेको, माथि हो।
ए माथि हो। ए
त्यसपछि अब उहाँ सरजमिन दिन हामी गाउँ गइयो। अहिले फेरि आएर 5 वर्षपछि आएर यहाँ बनायो घर, घर बनाएपछि हो।
घर बनाएपछि बिहा गरेको?
अहिले यो बिहा गरेको लगभग 13-14 वर्ष जति भयो होला अनुदानमा।
ए
अहिले 12-13 वर्षको त छोरै भएको छ कान्छो।
कान्छोबाट, कान्छीबाटको, अहिले मर्नेबाटको।
यही अहिले कान्छीबाट
ए भनेपछि पहिला पनि मारेर 5 वर्ष जेल बसे, अहिले आएर फेरि बिहा गरेर फेरि कान्छी पनि मारे।
5 वर्ष जेलबाट हो। हजुर। त्यो गर्दाखेरि त हामीले त यसलाई छोड्ने कुरो पनि हुन्न, यसलाई त पुरै जन्मकैद राखिदिने।
जन्मको हुनुपर्छ। चोट कति थियो अहिलेको?
अहिलेको त चोट यहाँ मैले देखेँ पुरै लाल परेको। तमघासतिर त म गइनँ, मलाई जान परेन, अरू गए।
त्यहाँदेखि यही हेर्नु भएको। कहाँ कहाँ थियो चोटहरू?
चोटहरू त यिनीमा त मेसैसित आएको। यहाँबाट लाल परेबाट लिएर यता यता त्यो हानेको ठाउँ यहाँउदी कञ्चनमा बाक्सिनले, बाक्सिनले यहाँ, त्यहाँबाट पछाडि बाक्सिनले लात्तले, त्यसपछि कोखातिर छिया छिरा भएपछि बाँचिन्छ।
बाक्सिने हाने रहेछन्।